बनाउने भन्दाखेरि पनि यहाँ माथि के अरे मलाई थाहा छैन। अरू मान्छेले यहाँ आउँछ केटाकेटीलाई टिकटक बनाउन नदिने।
होइन, अरू ठाउँ जान नपाए पनि उही यहाँसम्म तपाईँलाई आँखा नजर।
गार्डले देख्ने अरूले त गार्डलाई टिकटक बनाउनु नदिने भनेर गार्डलाई कम्प्लेन गर्ने, गार्डले देख्ने गरी टिकटक बनाउने त्यो मिल्यो?
ल ल ल है त।
के भिडियो बनाउनु नमिल्ने हो भित्र?
होइन, त्यो कुरो होइन, उहाँको कुरो अब हजुर कुरो जानुहोस्।
अरू ए हुन्छ, जानु मिल्छ है। ओके ल है, यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ। ओ बवाल छ है। ल यस्तो छ है साथीहरू, देख्न सक्नुहुन्छ। यहाँबाट देखिने तलपट्टिको भ्यू पनि बवाल छ। छिर्नु पो दिन्छ कि दिँदैन छिर्नु? ए के हो नाम त अनि पढ्नै गाह्रो हुने पो छ त। त्यही जानु मिल्छ नि है, भित्र जानु मिल्छ नि?
जानु
सुन्नु न, जातपातको कुरो हुँदैन।
हजुर।
एउटा आफ्नो कर्तव्य, आफ्नो काम, आफ्नो जागिर जो कोहीले खान मिल्छ होइन। तपाईँ लामा बन्नुहुन्छ, तपाईँको मनले चाह्यो भने तपाईँलाई लामा नबन्नु भनेर मैले छेक्न मिल्छ?
मिल्दैन। एउटा कुरो यहाँ टिकटक बनाउने भन्दाखेरि पनि यहाँ माथि के अरे मलाई थाहा छैन।
हजुर।
अरू मान्छेले यहाँ आउँछ केटाकेटीलाई टिकटक बनाउनु नदिने।
होइन, अरू ठाउँ जान नपाए पनि उही यहाँसम्म तपाईँलाई आँखा नजर।
गार्डले देख्ने अरूले त गार्डलाई टिकटक बनाउनु नदिने भनेर गार्डलाई कम्प्लेन गर्ने, गार्डले देख्ने गरी टिकटक बनाउने त्यो मिल्यो?
ल ल ल है त।
के भिडियो बनाउनु नमिल्ने हो भित्र?
होइन, त्यो कुरो होइन, उहाँको कुरो अब हजुर कुरो जानुहोस्।
अरू ए हुन्छ, जानु मिल्छ है। ओके ल है, यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ। ओ बवाल छ है। आम्मामा कति ठुलो बाख्रा हो, बाख्रा कि बोका हो। ल यहाँबाट आम्मामा बवाल देख्दो रहेछ त यार। ल पानी नि पर्नु लागिरहेको छ अहिले चाहिँ है। सो हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र आज म कस्तो ठाउँमा छु त, कुन ठाउँमा छु त भनेर त तपाईँहरूले देखिसक्नुभयो होला। ओ my God, यस्तो दामी छ कि कुरै नगरौँ है। पवित्र ठाउँ, यस्तो गुम्बा जस्तो ठाउँमा चाहिँ बवाल मजा आउँछ आएर बस्दा, सुनसान होइन। यहाँबाट देखिने गुम्बा चाहिँ यस्तो छ है, गुम्बा एकदम राम्रो छ। पहिलो पनि एकचोटि म आउनु त आएको हो, तर अझ धेरै पछि है, धेरै टाइम पछि अझ फेरि पनि आएको छु। यहाँ चाहिँ शनिबार मात्रै एक दिन खुल्ने रहेछ, अनि अरू बेला चाहिँ बन्द हुन्छ। सो अझ चाहिँ मौका पऱ्यो, ठ्याक्कै बाटो पऱ्यो, अझ चाहिँ म जानुपर्ने हुन्छ माथि। र कति बज्यो अझ 2 बज्नु लागिसक्यो, ए 2 होइन 3 बजिसक्यो। ल अझै खासै मान्छे छैन रहेछ है। यहाँ चाहिँ यस्तो दामीवाला एउटा सिँढी छ। आम्मामामामा, यहाँबाट माथि चढेर जानु, माथिसम्म जानुपर्ने हुन्छ म। अनि यतापट्टि हरियाली, वाउ, एक्लै यसरी हिँड्दा त साथीहरू कम त मजा आउँछ नि फेरि एक्लै हिँड्नु नि। ल हिँड्नु चाहिँ पाउनु पर्यो, एक्लै होस् या साथीसँग, जहिले रमाइलो गरिरहेको हुन्छु म चाहिँ। ल यस्तो दामी दामी छ यतातिर देख्न सक्नुहुन्छ चट्ट लगाएर। यहाँबाट फेरि तलपट्टि नि एक्स्ट्रा छ नि फेरि। ल त्यही हो, म धेरै पछि आएँ यसपालि चाहिँ। पहिला नि एकचोटि आएको थिएँ आउनु त, तर सायद एक वर्ष जति नै भइसक्यो होला। पानी नि पर्नु लागिरहेछ अझ चाहिँ। कता बाटो जाने? ल यस्तो छ है साथीहरू, देख्न सक्नुहुन्छ। यहाँबाट देखिने तलपट्टिको भ्यू पनि बवाल छ, नराम्रो भन्नु मिल्दैन। यस्तो रमाइलो ठाउँमा आएपछि मजा आइहाल्छ। कताबाट जाने? यता भित्र बाहिर, ए यताबाट त केही छैन कि क्या, उताबाट मेन जानुपर्ने चाहिँ, तर यताबाट नि सानो चाहिँ छैन, नभएको चाहिँ नै बाटो छ, तर यता खासै केही छैन। यतापट्टि हो राम्रो ठाउँ भनेको, कस्तो देखिरहेको छ देख्नु चाहिँ। त्यही हो साथीहरू, सबैजनाले सब्सक्राइब गरिदिनु होला है मेरो च्यानलमा। यस्तै यस्तै राम्रो राम्रो ठाउँको भिडियोहरू हेर्नुको लागि चाहिँ सब्सक्राइब गर्नु होला। Wow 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 nice. हिँड्दा हिँड्दा थाकिसक्यो साथीहरू। ल यस्तो छ, धेरै पछि सायद एक वर्ष जति नै भयो होला, पहिला पनि मैले भ्लग बनाएको थियो, बनाउनु त एक वर्ष जति भइसक्यो होला म नआएको। थाक्दो रहेछ त यार साथीहरू। एकछिन यसो यतातिर बसौँ होइन, यताबाट हेरिरहेको छ मान्छेहरूले नि, मलाई अप्ठ्यारो अप्ठ्यारो पनि लागिरहेको छ, तर केही छैन साथीहरू, केही छैन होइन। म त जहिले एक्लै त हो नि, जहिले एक्लै। साथीसँग आएको भए फोटो खिच्नु चाहिँ एउटा सुविधा हो, राम्रो हो, तर एक्लै भए नि ठिकै छ नि। म त जहिले एक्लै एक्लै हिँडिरहेको। उतापट्टिको जङ्गलतिर नि पहिलो पहिलो म आएर भ्लग नबनाएको होइन, बनाएकै हो, अझ पनि बनाउनु पर्ने हुन्छ। ल त्यही साथीहरू, एउटा एउटा दुईवटा क्लिप्सहरू हेर्नु होला, त्यसपछि भेटौँ ल फेरि है त। ल साथीहरू, अब चाहिँ म माथि जान्छौँ, एकचोटि माथि पनि जानुपर्ने हुन्छ। यतातिर तल बस्यो, अब माथि पनि जान्छु एक लट, एकचोटि माथि जाऊँ, त्यसपछि जानुपर्ने हुन्छ। पानी पर्नु थालिसक्यो, यहाँबाट राम्रो देख्ने रहेछ झन्। आम्मामा, गुम्बा भनेको गुम्बा नि, अरू ठाउँ जस्तो कहाँ हुन्छ त। गुम्बामा एकदम भाइब्स नै छुट्टै हुन्छ कि गुम्बातिरको चाहिँ। वाउ, गुम्बा चाहिँ राम्रो रहेछ यहाँ पनि, एकदम राम्रो। ल पानी पर्नु थाल्यो यार साथीहरू, पानी पर्नु थाल्यो। अब चाहिँ बिस्तारै बिस्तारै जानुपर्छ यार, ठुलो पानी पऱ्यो भने गाह्रो हुन्छ फेरि। ल म यहाँ आइपुगिसक्यो फेरि, घुम्दा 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 एक्लै भएपछि त धेरै घुम्छ कि फेरि। वाउ, गुम्बा त नाइस छ त यार, नाइसवाला छ है गुम्बा चाहिँ, नाइसवाला। बाबा कस्तो देखिरहेको छ त साथीहरू, कस्तो लाग्यो कमेन्ट गर्नु सक्नुहुन्छ। पूजा पनि हुँदै रहेछ गुम्बामा चाहिँ, गुम्बामा पूजा पनि हुँदै रहेछ। जानुपर्छ कि हामी नि पूजामा, कसले निम्तो गरेको छ र जानु। स्कुटी तल बाटोमा राखेर आएको छु म चाहिँ, यहाँबाट अलिअलि देखिरहेको होला, देख्यो त देखेन देखेन देखेन, यहाँनिर चाहिँ देख्नु त देखेन स्कुटी, तर पनि ठिकै छ, पूजा चलिरहेको छ माथि। ल अब चाहिँ एउटा दुइटा टिकटकहरू नि बनाउँछु म, अनि जानुपर्ने हुन्छ यार, पानी पर्नु थालिसक्यो। ल साथीहरू, अब चाहिँ म जान्छु, त्यही हो। अब चाहिँ म यहाँबाट नि राम्रो देख्ने रहेछ, देख्नु त यहाँबाट नि राम्रो चाहिँ राम्रै देख्ने रहेछ है, राम्रो देख्छ है, राम्रो छ। ल अब चाहिँ पानी नि पर्नु लाग्यो, जान्छु साथीहरू म है। हावा चलिरहेछ पुरै, आकाश देख्नु सक्नुहुन्छ कालो, पानी पर्नु मात्रै ठिक्क भइरहेको छ। अब पानी पर्छ, म चाहिँ जान्छु है। त्यही हो, राम्रो छ यो ठाउँ पनि होइन। म एक वर्ष जति पछि आएको, पहिला जस्तो थियो त्यस्तै छ, छनु त चेन्ज भनेको केही छैन, तर झन् राम्रो लाग्यो। राम्रो जति आयो नि राम्रै लाग्छ, जति हरियाली। यहाँबाट चाहिँ के छ फेरि, यहाँबाट के छ, ओइ मकै बारी पो रहेछ त यार, उता चाहिँ मकै बारी रहेछ। गुम्बा बन्दै हो कि क्या। ल साथी, त्यही हो, आजको भ्लग चाहिँ छोटो हुन्छ है।
कस्तो लाग्यो कमेन्ट गर्नु सक्नुहुन्छ। अनि मलाई चाहिँ बबालै लाग्यो, सबैजनाले लाइक गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला है। सो के भएको आज भोलि खासै लाइक कमेन्ट आउनै छोड्यो, भ्युज आउनै छोड्यो। साथीहरू सबैजनाले माया गरिदिनु पर्यो। ल ओह्रालो हेरिरहेको छु है म, जस्तो देख्न सक्नुहुन्छ उकालो, आम्मामा कति ठुलो उकालो रहेछ यार। ल त्यही हो, अब चाहिँ म जान्छौँ। झन्डै आधी घन्टा जति बस्यो होला म यहाँ, तर बबाल रमाइलो भयो। ल यहाँबाट सबै यहाँबाट देखिने अन्तिम भ्यू भनेको यो हो। पछाडि तपाईँहरूले जति देख्नुहुन्छ त्यति हो, योभन्दा माथि चाहिँ भर्खर भर्खरै बनाउँदै रहेछ, हेर्नुपर्छ, पछि पछि जानुपर्छ। ल त्यही हो साथीहरू, कस्तो लाग्यो भ्लग कमेन्ट गर्नु होला। आजको लागि बाई बाई।